दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा बुधबार एलिमिनेटर खेलमा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। यी दुई टोलीबीचको खेल अपराह्न 4 बजेदेखि किर्तिपुर स्थित त्रिवी स्टेडियममा सुरु हुनेछ। उक्त एलिमिनेटर खेल जित्ने टोली क्वालिफायर 1 गुमाउने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै पराजय बेहोर्ने टोली भने लिगबाट बाहिरिनेछ। काठमाडौँ र लुम्बिनी पहिलो पटक एनपीएलको प्लेअफमा पुगेका हुन्। पहिलो संस्करणमा भने यी दुवै टोली लिग चरणबाटै बाहिरिएका थिए। बुधबार हुने एलिमिनेटर खेल काठमाडौँ र लुम्बिनी दुवैका लागि महत्त्वपूर्ण छ। यी दुवै टोलीलाई क्वालिफायरमा पुगेर इतिहास बनाउने मौका पनि छ।
Hub International Education, study abroad expert, since 2006.
यसैबीच आजको यस भिडियोमा बुधबार एलिमिनेटर खेल जित्न सक्ने टोली, खेलमा प्रभाव पार्न सक्ने चर्चित खेलाडी र काठमाडौँ र लुम्बिनीको विगत प्रदर्शनबारे चर्चा गर्नेछौँ। बुधबार हुने एलिमिनेटर खेलमा काठमाडौँ गोर्खाज लुम्बिनी लायन्सलाई पराजित गर्दै क्वालिफायर 2मा पुगेर इतिहास रच्ने सोचमा हुनेछ। पहिलो संस्करणमा खराब नेट रन रेटका कारण लिग चरणबाटै बाहिरिएको काठमाडौँ यसपालि भने उत्कृष्ट कमब्याक गर्दै प्लेअफमा प्रवेश भएको हो। जारी लिगमा उसले शानदार प्रदर्शन गरेको छ। लिग चरणमा 7 खेल खेलेको काठमाडौँले 5मा जित तथा 2 खेलमा पराजय बेहोरेको छ। उसको विराटनगर किङ्ससँग समान 10 अङ्क भए पनि खराब नेट रन रेटका कारण एलिमिनेटरमा स्थान बनाएको हो। जारी सिजनमा काठमाडौँका लागि केही खेलाडीले पनि शानदार प्रदर्शन गरेका छन्, जो बुधबार लुम्बिनी विरुद्ध हुने एलिमिनेटर खेलमा पनि राम्रो प्रभाव पार्न सक्छन्। सबैभन्दा पहिला नाम आउँछ स्पिनर साहब आलमको। उनले लिगमा काठमाडौँका लागि शानदार प्रदर्शन गरेका छन्। आलमले हालसम्म 7 खेल खेल्दै 12 विकेट लिएका छन्। जारी सिजनमा उनले कीर्तिमानी ह्याट्रिक समेत लिएका छन्। त्यस्तै टिमका कप्तान करण केसीले पनि लिगमा शानदार प्रदर्शन गर्दै आलमसँगै समान 12 विकेट लिएका छन्। उनले लुम्बिनी लायन्स विरुद्धको खेलमा 34 रनको म्याच विनर पारी पनि खेलेका थिए। यस्तै इङ्ल्यान्डका बेल चारवर्थ पनि जारी सिजनमा उत्कृष्ट लयमा छन्। उनले 7 खेलमा 197 रन बनाइसकेका छन्। बेन लिगमा काठमाडौँका सर्वाधिक रनकर्ता पनि हुन्। साथै अलराउन्डर मिलिन्द कुमारले पनि काठमाडौँका लागि शानदार प्रदर्शन गरेका छन्। उनले लिगमा बलिङमा 10 विकेट तथा ब्याटिङमा 113 रन बनाएका छन्। यी चारै खेलाडीमाथि एलिमिनेटर खेलमा सबैको नजर हुनेछ। त्यस्तै पहिलो संस्करणमा प्लेअफबाटै बाहिरिएको लुम्बिनी लायन्स पनि काठमाडौँ गोर्खाजमाथि शानदार जित निकाल्दै क्वालिफायर 2मा प्रवेश गर्ने सोचमा हुनेछ। पहिलो सिजनमा निकै खराब प्रदर्शन गरेको लुम्बिनीले जारी लिगमा उत्कृष्ट खेल देखाएको छ। उसले लिग चरणमा 7 खेलमा 4मा जित तथा 3मा हार बेहोरेको छ। लुम्बिनीका लागि कप्तान रोहित कुमार पौडेलले जारी सिजनमा उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले 7 खेल खेल्दै 208 रन बनाएका छन्। त्यस्तै रोहितले बलिङमा पनि 4 विकेट लिएका छन्। उनले लिग चरणको अन्तिम महत्त्वपूर्ण खेलमा जनकपुर बोल्ट्स विरुद्ध अलराउन्ड प्रदर्शन गर्दै प्लेयर अफ the म्याचको अवार्ड पनि हासिल गरेका थिए। त्यस्तै स्पिनर सेल मल्लले पनि लुम्बिनीका लागि लिगमा शानदार प्रदर्शन गरेका छन्। उनले हालसम्म 7 खेलमा 6.79 को इकोनोमी रेटमा 10 विकेट लिएका छन्। मल्लले टिमका लागि अप्ठ्यारो परिस्थितिमा पनि उत्कृष्ट बलिङ गरेका छन्। त्यस्तै अस्ट्रेलियन ब्याटर डार्सी सर्टले पनि जारी सिजनमा लुम्बिनीका लागि ठिकठाक प्रदर्शन गर्दै 7 खेलमा 164 रन बनाएका छन्। बुधबार काठमाडौँ विरुद्ध हुने एलिमिनेटर खेलमा पनि लुम्बिनीले जित हासिल गर्न यी 3 खेलाडीको प्रदर्शन उत्कृष्ट हुन आवश्यक छ। यी दुई टिमबीचको विगत र जारी सिजनको प्रदर्शन हेर्ने हो भने काठमाडौँ लुम्बिनी भन्दा धेरै अघि छ। काठमाडौँ र लुम्बिनी एनपीएलमा अहिलेसम्म दुई पटक आम्ने सामने भएका छन्, जसमा काठमाडौँ दुवै खेलमा विजयी भएको छ। अहिलेसम्मको नतिजा हेर्दा बुधबार हुने एलिमिनेटर खेलमा पनि काठमाडौँ अघि देखिन्छ, तर लुम्बिनीले लिगमा अघि बढ्न काठमाडौँलाई पराजित गर्नै पर्ने हुन्छ। एनपीएल सिजन 2 को फाइनल खेल भने यही मङ्सिर 27 गते हुने तालिका छ।
Hub International Education, study abroad expert, since 2006.